तुमको निस दिन ध्यावत, मैया जी को सदा दिन सेवत, हरि ब्रह्मा शिव जी। ओम जय अम्बे गौरी। मांग सिंदूर विराजत, टीको मृग मदको, मैया टीको मृग मदको। उज्ज्वल से दो नैना, निर्मल से दो नैना, चंद्र बदन को। ओम जय अम्बे गौरी। कनक समान कलेवर, रक्त पुष्प गलमाला, लाल पुष्प गलमाला, कंठन पर साजे। ओम जय अम्बे गौरी। मैया खड़ग खपर धारी, मुनि जन सेवक, सुर नर मुनि जन सेवक। कोटिक चन्द्र दिवाकर, राजत सम ज्योति। ओम जय अम्बे गौरी। शुम्भ निशुम्भ विदारे, महिषासुर घाती, ओ मैया महिषासुर घाती। धूम्र विलोचन नैना, जय अम्बे गौरी। चंड मुंड संहारे, शोणित बीज हरे, मैया शोणित बीज हरे। ओम जय अम्बे गौरी। आगम निगम बखानी, निगम बखानी, तुम शिव पटरानी। ओम जय अम्बे गौरी। चौरत भैरो, बाजत ताल मृदंगा, बाजत ढोल मृदंगा, और बाजत डमरू। ओम जय माता, तुम ही हो भरता, हो भरता, भक्तन की दुख हरता। भुजा चार अति शोभित, वर मुद्राधारी, मैया वर मुद्राधारी। ओम जय अम्बे गौरी। कंचन थाल विराजत, अगर कपूर बाती, पावे। स्वामी गुरु हर हर शंकर तव शरणं जय जय हर हर शंकर शिव शरणं जय जय हर हर शंकर प्रभु शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय निर्गुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घं मया दत्तं मया सहितो हरः राधया सहितो हरः। गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयः सदा सवृत्तिमण्डल केयूरवान् मकरकुण्डलवान् किरीटी हारे हिरण्मय वपुर्धितशङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथं। न मन्त्रं नो यान्त्रं तदपि च न जाने स्तुतिमहोदनुसरणं क्लेश विधेराज्ञानेन द्रविणविरहेण जननि सकलोद्धारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुयोऽयं त्याग दानवादत्तं देवी द्रविड क्वचिदपि कुमाता न भवति। विधि सेवा कुलतया मया पञ्चाशीति रधिमिदं जनको जानीते जननी भूतेषु भजति जगदीशैकपदवीं भवानी त्वत्प्राणिन मे न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः अतस्त्वां विधिना विधिलोपचारैर् किं रक्ष चिन्तनपरैर्न कृतं वचोभिः। त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव गुरु शुक्र शनिराहुकेतव कार्तिकेय वह्नित्रयार्करजनी सगणेश्वराणां सामरेन्द्रकलनमामि सततं मातृमुक्तिहेतु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पीधनी। उत्पत्तिस्थितिनाशकारिण्यनि ब्रह्माण्ड सबकी मणि माला पुस्तक चक्र शूल कर्माहिमानः यजन्त तत्र पूर्वे साध्या सन्ति देवाः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। मण्डपस्थ स्थापित पूजित समस्त पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण परमेश्वरी। शशाङ्काकरशङ्काश हिमडिण्डिरपाण्डुर प्रोत्सारया सुदुरितं सामरा समाया विषया मृगतृष्णा भूतदयां विश्वं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। हरिरेव जगत् जगदेव हरि हरितो जगतो नैभिन्नतनो इति यस्य मति परमार्थगति भवसागरमुत्तरति। हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री राम जय राम जय जय चिदानन्द स्वरूप पूर्ण ब्रह्म परमात्माको युक्त भएका गणपति महाराजको, साक्षी सूर्यनारायण भगवानको, आफ्ना आफ्ना माताको, ज्ञान महायज्ञको, देवी भागवत महापुराणको, राष्ट्रदेव पशुपतिनाथको, अर्जुनधारा धामको, पाथिभरा माताको, पाथिभरा भगवतीको, कुलदेवताको, यस कुलमा उत्पन्न भएर दिवंगत भएका ज्ञाता ज्ञात समस्त पितृहरूको, ज्ञाता ज्ञात समस्त पितृहरूको, ज्ञाता ज्ञात समस्त पितृहरूको आदरको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, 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 उद्धार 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 जय श्री राधे।
ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगत सुख सम्पत्ति पुण्याक्ष तव दर्शनम्।
तूने मुझे बुलाया शेरवाली, मैं आया मैं आया शेरवाली। तूने मुझे बुलाया शेरवाली, मैं आया मैं आया शेरवाली। ओ जोता वाली, पहाड़ा वाली, ओ मेहरा वाली, तूने मुझे बुलाया शेरवाली, मैं आया मैं आया शेरवाली। तूने मुझे बुलाया शेरवाली, मैं आया मैं आया शेरवाली। सारे जग है एक बंजारा, सबकी मंजिल तेरा द्वारा। सारा जग है एक बंजारा, सबकी मंजिल तेरा द्वारा। ऊंचे पर्वत लंबा रास्ता, ऊंचे पर्वत लंबा रास्ता, पर मैं रह न पाया शेरवाली, मैं आया मैं आया शेरवाली। तूने मुझे बुलाया शेरवाली, मैं आया मैं आया शेरवाली। जय अम्बे। सोने मन में जल गई बाती, तेरे पथ में मिल गई साथी। सोने मन में जल गई बाती, तेरे पथ में मिल गई साथी। मुँह खोलूं क्या तुझसे मांगूं, मुँह मैं आया, मैं आया शेरवाली।
भक्तवत्सल भगवानको। यदि तपाईले आफ्नो जीवनमा सत्वगुणी भोजन गर्नुभयो भने तपाईको बुद्धि सत्वगुणी हुन्छ। यसको त अहिले परीक्षण पनि भइसकेको छ। कस्तो परीक्षण भएको छ भने वैज्ञानिकहरूले भगवानको नाम जप्दै रिस राग नगरिकन खाना पकाएर खुवाएको 15 दिनमा जस्तो सुकै रिसाएको मान्छे पनि शान्त भएको छ। भोजनमा फलफुल मात्रै खाना दिएर राखेपछि उसमा रिस र आवेग घटेको छ। तर रिसाउँदै यो के मेरो मात्रै टाउकोमा आइपरेको झन्झट भन्दै वितृष्णा बोकेर बनाएको खानाले 15 दिनमा त्यो खाने मान्छेमा क्रिया प्रतिक्रिया देखिएको छ। भनेपछि सबै कुरा खाना बनाउने, खाना खाने अनि आफू बस्ने, कुरा सुन्ने, यी सबै कुरा सत्वगुणी भएको ठाउँमा बसियो भने त्यो गुण आउने रहेछ। रजोगुणीका ठाउँमा बसियो भने रजोगुण आउने रहेछ। अहिले त हामीले खाने खाना ठाउँ कहाँ पाइन्छ? घरमा त कम खाइन्छ। कतै हामी भोजन गर्न जानु पर्यो भने भोजन उठेर गर्नु हुँदैन, आफै पस्किएर खानु हुँदैन। अब भोज भातहरू कस्ता छन् अहिले? पार्टी प्यालेसमा गएपछि के गर्नुपर्छ भन्नुहोस् त? आफै पस्किनुपर्छ। कतिजनाले पस्किन्छन् त्यहाँ? अनि हेर्नुहोस्, एकपटक खाना बसिसकेपछि उठ्न पाइँदैन। हाम्रो मर्यादा हो नि त यो। खाना बसिसकेपछि उठ्न मिल्दैन, उठ्यो कि छोड्नु पर्यो। अब एउटा पङ्क्तिमा बस्दाखेरि बिचबाट कोही उठ्यो भने त्यो पङ्क्तिले खाँदैन, हाम्रो संस्कार त्यस्तो थियो। तर अहिले के गर्नुपर्छ? खाना थप्न पनि उठेर जानु पर्यो। छुट्ने कुरा छ त त्यहाँ छ। अनि गएर आफै पस्केर ल्याउनु पर्यो। अनि हामीले पकाउनेको मनमा के थियो होला, पकाउनेले के सोच्दै पकायो होला, दिनेवालाले के सोचिरहेछ, ती सम्पूर्ण कुरा केमा आइरहेछ? खानामा आइरहेछ। किनभने अन्नम त्रेधा विभज्य, तपाईले खाएको अन्न तीन भागमा विभक्त हुन्छ। यो सत्य कुरा। याज्ञवल्क्य स्मृति पढ्यो भने थाहा हुन्छ। हामीले खाएको अन्न कति भागमा विभक्त हुन्छ? तीन भागमा। सबैभन्दा सूक्ष्म अंशले के भन्छ? हाम्रो बुद्धि भन्छ। खानाको सत्वको सूक्ष्म अंशले हाम्रो के भन्छ? बुद्धि भन्छ। खानाको अरू भागले के भन्छ? शरीरका कोशिकाहरूलाई पूर्ण गर्नका लागि त्यहाँ भएका चिजहरू जान्छन्। त्यसपछि बाँकी रहेको चिज के हुन्छ? पचेर बाहिर जान्छ। तीन भाग भयो कि भएन? शरीरका कोशिकालाई पूर्ण गर्ने, यो दिमागमा गएर बस्ने, दिमाग बन्ने र खाएको कुरा पचेर जाने। अन्नम त्रेधा विभज्य एतस्मात् कारणात्, यसो भएको हुनाले अन्न साह्रै विचारपूर्वक खानु भनिया छ। अब विवाह गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो, घरमा अट्दैन, कहाँ जाने? पार्टी प्यालेसमा त्यहाँ पकाउने कस्तो हुन्छ, बाँड्ने कस्तो हुन्छ। जतिसुकै सात्विक बन्छु भने पनि ती कुराले हामीलाई के गर्दो रहेछ? अन्नबाट आउने कुराहरूले हामीलाई दूषित बनाउने रहेछ। पहिलो कुरा उठेर खान मिल्दैन। उठेर खाने बित्तिकै प्रेत र भूतहरूको प्रभाव हाम्रो शरीरमा जागृत हुन्छ। बसेर खाएपछि त हाम्रो त्यहाँ अप्सानी हाल्ने विधान छ नि। अप्सानी हाल्नु भनेको पानी घुमाउन सिकायो र? त्यो त होइन। जसरी सिधा दिँदाखेरि, त्यो सिधा दिँदाखेरि कर्तालाई के सिकाएको हुन्छ? वरिपरि तिल घुमाउनुहोस् भन्ने हुन्छ कि हुँदैन? अब यो भोजन जसका लागि हो त्यो बाहेक अरू आउन पाउँदैन। सबै त्यो भोजन गर्न आएका हुन्छन्। त्यसैले अप्सानी लगाउनु भनेको त्यो वरिपरि पानीको घेरा लगाउनु भनेको अब मैले खाने भोजनमा हे भूत प्रेत पिशाच जो छौ तिमीहरूले अब छुन पाउँदैनौ। उनीहरू त साह्रो नियम मान्छन्, हामी जस्तो अर्काको भाग झिकेर पनि खान तयार त हुँदैनन् उनीहरू त। त्यसैले वरिपरि त्यो पानीको घेरो नलगाइकन खान मिल्दैन। हेर्नु, त्यसपछि आफ्नो भोजनमा भएको आफ्नो त्यो खानाको थालबाट केही मात्रा हामीले झिक्छौँ, किनभने हाम्रो हातबाट खानाका लागि त्यहाँ बसिया हुन्छन् पितृहरू आदि, हाम्रो हातबाट। त्यसैले हामी कसैले पातमा दिन्छौँ, कसैले ऊ त्यहाँ बसिया छ आफू कुपु कुपु यहाँ खाइन्छ, उसले के भन्छ मलाई? मेरो साथको मेरो दाहिने भागमा देवता बस्छन्, बायाँ भागमा पितृ बस्छन्। मैले अहिले सिकाएको छु, यो मैले भने होइन, शास्त्रले भने हो पनि। जब तपाईँले त्यहाँ चढाउनुहुन्छ तपाईँको शरीरमा बसेका पितृहरू बाहिर निस्कन्छन् र त्यहाँ खान सुरु गर्छन्। तपाईँले देवतालाई चाहिँ कसरी खुवाउनुहुन्छ भन्दाखेरि त्यो अप्सनी लगाइसकेपछि 5 गाँस खानुपर्छ। प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, व्यानाय स्वाहा। त्यो पनि बिर्स्यो नि त अहिले त। अप्सनी लगाएपछि 5 गाँस पहिला घिउसँग खानुपर्छ। सबैभन्दा मिठो चिजबाट भनेको मतलब के? हवन गर। कहाँ हवन गर? 5वटा तिमीसँग प्राण छन्, ती प्राण भनेका अग्नि हुन्। त्यसैले तपाईँले खाएको कुरा यो अग्निले भित्र पचाउँछ। भित्र बसेका गणेश, सूर्य, देवी, शिव, विष्णु कति देवता छन्? 5वटा देवता छन्। उनीहरूका लागि 5 गाँस सुरुमा खान्छौँ, पहिला हवन गर्छौँ। यो खाएको चिज त हवन गरे हो नि त। शरीरमा को छ? आत्मा छ, ब्रह्म छ, परमात्मा छ। यो मन्दिरभित्र के बसेको छ? आत्मा रूप ब्रह्म बसेको छ। त्यो खाना भनेको हवन गरेको चिज हो। अनि हवन गर्ने ठाउँमा अरू के के जाति हवन गरियो भने के होला? प्राणाय स्वाहा भनेर अर्कै चिज हवन गरियो भने त्यो खानाले जुन शक्ति दिन्छ, जुन ऊर्जा दिन्छ, जुन क्षमता दिन्छ, त्यो हाम्रो शरीरले प्राप्त गर्न सक्दैन। त्यसैले यदि हामीले त्यो खानालाई शुद्ध बनाउनका लागि अप्सनी लगायौँ, अप्सनी अपोसानम, पहिला पानी राख अनि लगेर चढाऊ, पितृहरूको भाग हुन्छ। पहिला आचमन गर, 5 पटक हवन गर, अब मात्रै तिम्रो पालो आयो खाऊ। अनि अन्तिममा खाइसकेपछि थाल नचाट, किन? तपाईँको जुठो खाने पनि त्यहाँ बसिया छन्, तिनीहरू पनि छन् नि त। जसरी हवन गर्दाखेरि त्यो हवन गरेको चरु बाहिर छरिन्छ, त्यो छरिएको चरु हतार हतार सोरसार पारेर हाल्ने होइन नि। अस्ति आयो नि कुरा होइन, को रहेछन् तिनीहरू खाने? भ्रमी, जसलाई धमिरा भनिन्छ, तिमीहरूको भाग है यो भनेर ब्रह्माजीले छुट्याइदिनु भएको छ। एक एक चिज अहिले त कस्तो आयो चलन भने हवन गरिसकेपछि गुरु गएपछि टपरा फ्याँक्ने ठाउँ भेटिँदैन, हतार हतार टपरा सोरसार पारेर यज्ञ कुण्डमा हालेर अनि ताप्यो, ताप्न अनि त्यहाँ गएर ए क्या मजाले आगो वाला आयो है ताप्न भनेर ताप्यो। एकछिन अगाडि के मानेको छ भन्नुहोस् त? एकछिन अगाडि के मानेको छ? अग्नि भनेको यो ब्रह्माण्डको परमात्माको जिब्रो हो, 7वटा जिब्रा छन्। अग्नये स्वाहा भन्दा स्वाहा भने कि भान्से हुन्, हरेक चिज भान्सेले दिने हो। सबै आफै आफै भान्से भएपछि जुठो मुखले छुने बित्तिकै त्यो खाना के हुन्छ? अपवित्र मानिन्छ। अग्नि देवता हुन्। अनि पूजा सकेपछि वरतिर परतिर बढाएर पसिङ्गर जति सबै भेला पारो, कहाँ लगेर फ्याँक्ने? बालेको अग्निमा हालिदियो। क्या ढुक्कले अनि आगो ताप्न, अग्निको आगो ताप्न मिल्दैन। अहिले त यस्तो पनि अवस्था आयो, लाखबत्ती बालेपछि ढाड सेक्न जान्छन् मान्छेहरू। अब कस्तो आयो, जसबाट लाखबत्ती जस्तो चिज बालिसकेपछि त्यहाँ त स्वयं पूर्ण ब्रह्म परमात्मालाई आह्वान गरिया हुन्छ, तपाईँको तेजोमय रूपी यहाँ आओस् भने अन्त ढाड फर्काएर अब मेरो ढाड निको हुनु हो भनेर लाखबत्ती बाल्न पाएको छैन, ईश्वरलाई चढाउन पाएको छैन, अघि परैबाट आरती सेक्न पाइँदैन। तपाईँ ईश्वरको त्यो समाहित गरिराखेका हुन्छ नि, ती सबै कुरा हाम्रा के भए हामीले नबुझेको हुनाले बिग्रिया हो नि त। यो कसलाई दोष दिने? पहिलो दोष त हामी गुरुहरूलाई नै आउँछ होला, तर भन्दा पनि नसुन्नेहरूलाई चाहिँ अनि मात्रै आउँछ होला नि, होइन?
सिकाउँदा पनि गरेन भने उहाँहरूलाई आउँछ। त्यसैले यी हरेक चिज खाना अन्नम त्रेधा विभज्य भनेपछि अन्न तीन भागमा। आजबाट हामी घरमा पुग्दा थाहा त पायौँ नि त, होइन? हाम्रो बुद्धि केले बन्दो रहेछ? आज म त्यो कथा सुनाउँदिनँ किन समय अलिकति गइसकेको छ। एक दिन मात्रै एकजना ऋषिले चोरेको अन्न खाएपछि कसैलाई नसोधिकन माला लिएर गएका छन्। त्यस्तो प्रभाव हुन्छ अन्न। त्यसैले भरे फर्काउन ल्याएको छ। के गायत्री जपिसकेपछि मात्रै खुल्छ क्या त्यो कुरा। ढाँटेर ल्याएको अन्नले के गर्छ? ढाँट बुद्धि दिन्छ। जस्तो जैसा अन्न वैसा बुद्धि भन्ने त उखानै छ नि, त्यो त्यत्तिकै भने हो र। त्यसैले समाज सुधार्ने हो भने, आफू सुध्रिने हो भने पहिला खानेकुरा सुध्रिनुपर्छ। जलम त्रेधा विभज्य, पानी पनि तीन भागमा विभक्त हुन्छ। त्यो पानीले रगत बन्छ अनि आधा भाग शरीरमा पोषण दिइसकेपछि खेर जान्छ। बिहान हामीले दिउँसो पनि लगेर हामीले त्यसलाई के गर्छौँ? फाल्छौँ। र त्यसको सूक्ष्म अंशले हाम्रो प्राण बन्छ। अशुद्ध पानी खाइयो भने फोक्साको बिरामी आउने हो। प्राण कहाँ रहन्छ? फोक्सामा बस्छ। किनभने पानीका कारणबाट हाम्रो प्राण बिग्रन्छ। त्यसैले त्यो यो बाटो पनि मेरो, त्यो बाटो पनि मेरो मेरो भन्ने खालको पानी पिउनु हुँदैन। त्यसले त्यस्तै बनाइदिन्छ। किन पानीबाट बन्ने चिज के हो? प्राण हो नि। त आफ्नो प्राणलाई यदि बनाउनु छ भने हामीले शुद्ध पानी पिउनु पर्यो। कोको कोला पनि भएन, अर्को के स्प्राइट पनि भएन, त्यहाँ त केमिकल छ नि त। त्यसैले शुद्ध पानी पिउनु पर्यो। त्यसले के गर्छ भने हाम्रो प्राणको रक्षा गर्छ। प्राण हाम्रो चल्ने नै, प्राण बन्ने नै पानीको कारणबाट बन्ने हो।
पहिले पहिले त बदलकै पानी खानु हुँदैन थियो बाहुन।
भक्तवत्सल भगवानको अब विचार गर्नुहोस्, सबैले खानु हुँदैन थियो, कसैले पनि हुँदैन थियो। त्यसैले अब विचार गरौँ, यो जीवन अन्नले बनेको छ, त्यस कारणबाट हाम्रो बुद्धि बन्छ। यो जीवन पानीले बनेको छ, त्यस कारणले हाम्रो प्राण त्यसले बनेको हुन्छ। यी कुराहरू हामीले कहाँ गएर पाउन सक्छौँ भन्दा स्कुलमा गएर त पाइँदैन, पाइएला त पाइँदैन, अहिले त्यो कुरा पढाउँदैन। आफै झिकेर खानु हुँदैन भनेर सिकाएको छ त उल्टै। अब त अस्ति म अमेरिका गएको, दाजुभाइ सबै वरिपरि बसेर एउटै थालमा उताबाट खाए, एकजनाले उताबाट खाए, हामी चाहिँ के बिग्रेका? त्यसैले आफ्नो आफ्नो प्लेट लिएर बस्नु पऱ्यो भने आओ वरिपरि बस भनेर त्यस्तो पो सिकाउनु लाग्यो। अब त जसले भोजन गर्छ उसले अर्कालाई नजुन्नु भन्ने थियो नि त। हामी गर्दा गर्दा देखासेखी गर्दा गर्दा हाम्रो चाहिँ के भयो, आफ्नो मौलिकता नै हराएर गयो। अनि हामीलाई के सबै कुरा अनौठा लागे। बुबाले त्यो अप्सानी लाएको छैन, छोराले देखेकै छैन, छोराछोरीले, अब त्यसलाई के गाली गर्नु? अनि व्रतबन्धका दिन गुरु बसेर तपाईँले बसेर सिकाइदिनुपर्छ भने हुन्छ, आज सिकायो भोलि कसले सिकाउँछ? किनभने यो धेरै महत्त्वपूर्ण कुरा छ। र अब यसपछि अन्नको बारेमा आज मैले अलिकति भने, जलको बारेमा भने। अब मैले यो के चिज हो, यसको नाम के हो, के भन्नुभयो? रुमाल। ल, एउटा पुरस्कार पनि आउने भयो। यसको नाम के हो भन्नुहोस् त, एकछिन उठिदिनुहोस् त। भक्तवत्सल भगवानको उहाँले के भन्नुभयो सुनिदिनुहोस् त। यसको नाम के अरे? गौमुखी। गाईको जस्तो मुख छ, छ कि छैन? यहाँबाट हात हालिन्छ। हाम्रो असली हामीले गायत्री जप्ने यो गोमुखी। अब यत्रोजना हामी उपस्थित छौँ, अब बिर्सिन आँट्यौँ, किनभने हाम्रा घरमा भएन नि त, हो कि होइन? भएन नि त। अब हामीले के गर्यौँ? भुल्दै गयौँ।
त्यसैले उहाँले बताइदिनु भयो, उहाँलाई यो पुरस्कार दिनुहोला, ताली बजाइदिनु होला। भक्तवत्सल भगवानको। आज मलाई साह्रै आनन्द के कुरामा लागेको छ भने, अब म यो यसको बारेमा, यो दानाको बारेमा, किनभने एउटा एउटा कुरा हामीले जान्नु पर्यो नि त। यो सत्सङ्ग हो। पूर्ण गुरुले यति अघि सत्सङ्ग गराएर हामीले बुझ्नका लागि विवेक प्रयोग गर्नुपर्छ भन्नुभयो नि त। एउटा पुरस्कार आज यसरी प्रदान गर्ने हो। मलाई साह्रै मनपर्ने मिठा मिठा भजन सुनाउने हाम्रो कृष्ण गुरु र अर्को एकजना गुरु हुनुहुन्छ कमल रिजाल, मलाई साह्रै मनपर्ने। त्यहीबाट झापाबाट कमल गुरुलाई बोलाइयो, झापाबाट हाम्रो कृष्ण गुरुलाई बोलाइयो, अनि यस्तै हाम्रो कमल रिजाल आज यहाँ आउनु भएको छ। उहाँका मुखारबिन्दबाट पनि एउटा भजन सुन्न मन लागेको छ। मेरा भजनहरू उहाँले पनि गाउनु भएको छ, कृष्ण गुरुले त 3टा रेकर्ड गर्नु भएको छ। त्यसैले आज अब एउटा भजन कमल गुरुले गाएर हामीलाई सुनाइदिनु होला। कृष्ण गुरु आउनुहोस्, उता कृष्ण गुरु बसेको ठाउँमा बसेर मलाई सबैभन्दा मनपर्ने एउटा त्यो ओतो गली गली हरिगुण गाने लगी साह्रै मलाई मनपर्छ। उहाँको त्यो अनुप जलोटाको जस्तै स्वर लाग्छ। त्यसैले म उहाँलाई एउटा भजन गाइदिनका लागि अनुरोध गर्दछु। कृष्ण गुरुले सहयोग गरिदिनु हुनुहुन्छ। त्यसैले उहाँदेखि पनि मैले कृष्ण गुरुलाई सम्झेँ। आफूलाई मनमा खाने हुँदो रहेछ नि त। भक्तवत्सल भगवानको निन्द्रा लाग्न आँट्यो है।
माता अम्बे भवानी, दया सागर तिमी करुणा की खानी, दया सागर तिमी करुणा की खानी। जय जय माता अम्बे भवानी। हे माता मेरो सुनिदेऊ पुकार, हे माता मेरो सुनिदेऊ पुकार, तिमी बिना मेरो को छ सहारा। हे माता मेरो सुनिदेऊ पुकार, तिमी बिना मेरो को छ सहारा। दीन दुखीको राखी ममता, दीन दुखीको राखी ममता, छरिदेऊ उज्यालो ज्ञान की दाता। जय जय माता अम्बे भवानी। लगाऊ पार डुब्न नदेऊ, लगाऊ पार लीला तिम्रो अपरम्पार, डुब्न नदेऊ, लगाऊ पार लीला तिम्रो अपरम्पार। माता तिमी जगत विधाता, माता तिमी जगत विधाता, कहिल्यै नटुटोस् मेरो नाता। जय जय माता अम्बे भवानी, दया सागर तिमी करुणा की खानी, दया सागर तिमी करुणा की खानी। जय
जय होस्। बल प्राप्त गर्नका लागि वृद्धाको हामीले सम्मान गर्नुपर्छ। सबैमा यो जागृत होस् भन्ने भावले हामीले यो पुराणमा हामीले वृद्ध सम्मानलाई अगाडि बढायौँ। ताली कति थोरै आएको होला है, स्याबास, कस्तो राम्रो। जगत जननी दुर्गा माताको, आनन्द कन्द भगवानको।
ठिक छ आवाज? ल ठिक छ। कैसी लागे लगन मीरा हो गई मगन, कैसी लागे लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी, कैसी लागे लगन मीरा हो गई मगन, कैसी लागे लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी, कैसी लागे लगन मीरा हो गई मगन, कैसी लागे लगन। महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली, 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 ओ बन के जोगन चली, महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी, वो तो गली गली हरि गुण गाने लगी, कैसी लागी लगन मीरा हो गई मगन, कैसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी, कैसे लागी लगन मीरा हो गई मगन, कैसे लागी लगन। कोई रोके नहीं कोई टोके नहीं, कोई रोके नहीं कोई टोके नहीं, मीरा गोविंद गोपाल गाने लगी, बैठी संतों के संग रंगी मोहन के रंग, बैठी संतों के संग रंगी मोहन के रंग, मीरा प्रेमी प्रीतम को मनाने लगी, कैसे लागे लगन मीरा हो गई मगन, कैसे लागे लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी, कैसे लागे लगन मीरा हो गई मगन।
भक्तवत्सल भगवानको, जसले कि 108लाई हामीले ब्रह्मलाई बुझ्नका लागि राखेको त्यति मात्रै होइन। मन्त्र त सुनाउने कुरा होइन नि, गायत्री सुनाउने कुरा हो र। स्कुलमा सबले सुन्ने गरी सुनाएर हिँड्ने गायत्री गायत्री हुँदैन। मनले मात्रै जप गर्छ, त्यसको नाम हो त्र भनेको त्रायते त्र। जसले तपाईँले जप्नुहुन्छ त्यसले के गर्छ? रक्षा गर्छ। जप्नुभयो भने त्यसले तपाईँलाई के गर्छ? रक्षा गर्छ। त्यसैले मन्त्रले तपाईँको रक्षा गर्ने भएको हुनाले मन्त्र भनेको। क ख पढ्दाखेरि ब कतिौँ अक्षर हो? ब्रह्ममा ब आउँछ नि, त्यो कतिौँ अक्षर हो? 27औं अक्षर हो ब अनि र। त्यसपछि ह चाहिँ कति अक्षर हो? 31 अक्षर हो, हैन? त्यसपछि म 25औं अक्षर हो, अ एउटा अक्षर हो। त्यसो भएपछि 23 27 23 27 ब्र अ 1, 23 27 1, त्यसलाई जोड्नुहोस्। अनि 31 25 र फेरि 1 जोड्नुहोस्, ठ्याक्कै कति हुन्छ? त्यो जताबाट गन्दाखेरि पनि त्यति नै हुने। अब 108 मा 9 को अङ्क भनिहालेँ, कहाँबाट त्यो प्रकृतिमा पुरुष जन्मियो त्यो कुरा पनि मैले बताइहालेँ। हो कि होइन रहेछ? हो रहेछ। ल जय होस् भक्तवत्सल भगवानको। हामी उत्तरै फर्केर अथवा पूर्वै फर्केर पूजा गर्छौँ, अनि आफ्ना कुरा आफैले नबुझिकन सम्भव छ त? किन दुईटा शिवलिङ्ग घरमा राख्नु हुँदैन? त्यो विषयमा हामीले जानेनौँ भने अरूले आएर कसले सिकाइदिन्छ त हामीलाई? युट्युबका कुरा सुनेपछि गुरु मैले त ती शिवलिङ्ग त लगेर खोलामा पो हालिदिएँ त, बुझिसाध्य छैन। अनि शालिग्राम घरभित्र नराख्नु भनेर मैले त तुलसीको मोठमा राखिदिएँ, पूजा पनि गर्दैनौँ। किन त्यसो गरिदिए? गुरु युट्युबमा भनेको थियो गुरु, अब यहाँ चिचिया चिचिया भनेको थियो सुनिँदैन। नागले कहाँ लगेको थियो? प्रहलाद कहाँ पुर्याएको थियो? अनि प्रहलाद यो धरतीमा तीर्थ खोज्न आउनु भएको थियो हेर्नका लागि। भने ती च्यवन ऋषिका बुवाको नाम के थियो? एकछिन है, यो प्रश्न पहिला कसलाई? माताजीहरूलाई। यो देवी भागवत भएको हुनाले पहिला माताजीहरूलाई नै सोध्दै आएका छौँ है। अब ती च्यवन ऋषिका पिताको नाम के थियो? माताजीहरूबाट एकजना जसले भए पनि हात उठाइदिनुहोस् त। ए मैले पो उठान्छु बिर्सेर। जगत जननी माताको किन यसरी हात नउठ्या होला? गरौँ भएको हो कि क्या? अब आज देवी अलि रिसाउनु भएको छ कि क्या हो? जगदम्बा माताको। अब पुरुष समूहबाट, पिता समूहबाट, शिव समूहबाट, अब कर्ता बाहेक एकछिन, अब पुरुष समूहबाट फ्याट्टै हात उठ्यो भन्दा फेरि माताजीहरू छक्क पर्नुहुन्छ। फेरि उठ्यो। जय श्रीराम। भृगु ऋषि हेर्नुहोस् है, जय होस्, ताली बजाइदिनुहोस् त। अब अघि पनि पुरस्कार प्राप्त गर्नुभएको छ एकजनाले, अहिले पनि पुरस्कार प्राप्त गर्नुभयो।
जय हो,
आनन्द कन्द भगवानको।
जय हो। बोले कृष्ण कन्हैयालाल को। बाँसुरीको धुन सुनेर हो आयौँ हामी दैलो धुनेर धुनेर, आयौँ हामी दैलो धुनेर, मुरलीको धुन सुनेर हो आयौँ हामी दैलो धुनेर धुनेर, आयौँ हामी ढोकै धुनेर। श्री राधे।
बाँसुरीको धुन सुनेर हो आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी दैलो थुनेर। मुरलीको धुन सुनेर हो आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी ढोक थुनेर। भोक पनि छैन मलाई, निद्रा पनि छैन, हो भोक पनि छैन मलाई, निद्रा पनि छैन। रन बन खोजिरे कहीँ भेटिँदैन, रन बन खोजिरे कहीँ भेटिँदैन। दर्शन तिम्रो पाउनै सकिन ए श्यामा, दर्शन तिम्रो पाउनै सकिन हो। बाँसुरीको धुन सुनेर हो आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी दैलो थुनेर। मुरलीको धुन सुनेर हो आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी ढोक थुनेर। कृष्ण कन्हैयालालको
आनन्द कन्द भगवानको। अब 10-15 मिनटको समय मात्रै म प्रयोग गर्छु। हामीले पढ्ने वर्णमालामा हाम्रा कुरा पढिएन भने हाम्रा कुरा नाश हुँदै जान्छन्। जसरी जन्मदिन मनाउनु भनेको केक काट्नु मात्रै हुन्छ, अष्टश्री देवीलाई सम्झिनु भन्ने कुरा त बिर्स्यौँ नि त हामीले। भक्तवत्सल भगवानको भनेपछि क र मूर्धन्य स मिलेर बन्छ, त्र भन्ने अक्षर त र र मिलेर बन्छ, अनि ज्ञ भन्ने अक्षर ज र य मिलेर बन्छ। ती तिनवटा चाहिँ अगाडि पढेकैबाट मिलेर बन्ने भएको हुनाले 36 मा 3 झिको भने कतिवटा हुन्छ? कतिवटा भए? अनि हाम्रा देउता कति छन् अरे? कति रहेछन्? गाईको गहुँ, गहुँ त गाईकै हो। ल ठिक छ, ठिक छ, ठिक छ। अनि हजुर, ए अरूसँग बोल्न पाइँदैन। दुध, दही, मह, घिउ, क्या मजाले भन्नु हो, तर मिलेन के गर्नु, भन्न त मजाले भन्ने हो नि त। के भन्नु हो? गहुँ, गोबर, दुध, दही, घिउ। एकपटक फेरि भनिदिनुहोस् त। गहुँ, दुध, दही, घिउ, गोबर। एकपटक ताली बजाइदिनुहोस् त। मैले उहाँलाई किन दोहोऱ्याउन लागेको भने भोलि पुरस्कार पाउनेले फेरि बिर्सिन पाइँदैन है।
भगवानको। जटाटवी गलज्जल प्रवाह पावितस्थले कले बलम्ब लम्बितं भुजङ्ग तुङ्ग मालिका डम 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 निनाद डमरुभयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। सबैजना नाच्नु होला है, जय भोले। निर्लिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि लगद् गद् गज्जले ललाट पट्ट पावके किशोर चन्द्रशेखर प्रति प्रतिक्षणं मम। हर हर महादेव। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोद मे तु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणा मणिप्रभ कदम्ब कुङ्कुमद्रव प्रलिप्त रङ्गराजमालया निबद्ध जात जूटक श्रियै चिराय चायकं चकोरबन्धु शेखरः। ललाट चत्तर जलधनञ्जयस्फुलिङ्गव निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयोकलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजकालमस्तु नः। जय हो। कराल भाल पट्टिका धगद्धगद्धगज्जल धनञ्जयाहुतीकृतो प्रचण्ड पञ्चसायकी धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनेक शिल्पिनी विलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद्मुहुनिशीथिनी तम प्रबन्ध बद्ध कन्दर निलिम्प निर्झरी धरस्तनोतु कीर्ति सिन्दुर कला निदान बन्धुर जयं जगद्धुरन्धर। शिव शङ्कर भगवानको प्रफुल्ल नील पंकज प्रपंच कालिम प्रभ अवलंबिकंठ कंदली चित्रबद्ध कंदरम स्मरचिदं पुरचिदं भवचिदं मखचिदं गजचिदान्धकचिदं तमन्तकचिदं भजे। अलख निरञ्जन। अखर्व सर्वमंगला कला कदम्ब मंजरी रसप्रवाह माधुरी विजृम्भणामतो व्रतम स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकन्तकं तमन्तकान्तकं भजे। हर हर महादेव। जयत तत्र विभ्रम भ्रमद्भुजङ्गमस्य सन्धि निर्गमक्रमस्फुर कराल बाल हव्यव निमित्ति मित्ति मिध्वन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। जय भोले। दृशद्विचित्र तल्पयोर्भुजङ्ग मुक्तिकस्य जुगरिष्ट रत्नलुष्टयो सुहृद्विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिकः कदा सदाशिवं भजाम्यहम्। सबैले दुवै हात माथि गर्दै ताली बजाउँदै जय भोले। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त कुर्वती सदा शिरस्तमञ्जलिं भवन् विलोल लोल लोचन कलाम भाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। पशुपतिनाथको इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धमेति सन्ततं। हरे गुरौ सुभक्ति मां सुयाति नान्यथा गतिं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं सुशङ्करस्य चिन्तनं सुशङ्करस्य चिन्तनं। पूजावसान समय 10 जन दिँदैन तिमीलाई जान दिँदैनौ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ। श्री राधे। हाम्रो घरमा आयो भने माखान दिनेछौ, हाम्रो घरमा आयो भने माखान दिनेछौ, माखान खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, माखान खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, जान दिँदैन तिमीलाई जान दिँदैनौ, जान दिँदैन तिमीलाई जान दिँदैनौ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ। श्री राधे कृष्ण कन्हैया लाल की।
घरमा आयो भने बाँसुरी दिनेछु, हाम्रो घरमा आयो भने बाँसुरी दिनेछु, बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैन, बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। राधे। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ, मिसिरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैन, मिसिरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। दिन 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 बाजे बाजा, दिन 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 बाजे बाजा, नाचे कन्हैया आबे मजा, नाचे कन्हैया आबे मजा। दिन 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 बाजे बाजा, दिन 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 बाजे बाजा, नाचे कन्हैया आबे मजा, नाचे कन्हैया आबे मजा। राधे। माथे पे बाल तेरा घुंघराले, माथे पे बाल तेरा घुंघराले, माला बिराजे पुष्पन की गले, माला बिराजे पुष्पन की गले, गट खटा खट खट खटा खट पिए गदैया, गट खटा खट खट खटा खट पिए गदैया, नाचे कन्हैया आबे मजा, नाचे कन्हैया आबे मजा। ए दिन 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 बाजे बाजा, दिन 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 बाजे बाजा, नाचे कन्हैया आबे मजा, नाचे कन्हैया आबे मजा। सबैले दुवै हात माथि गर्नुहोस् त। वृन्दावनमा राधे राधे वृन्दावनमा, सबले राधे राधे भन्ने है त। वृन्दावनमा प्रेम से बोलो, अरे जोर से बोलो। खोइ त कसैले राधे राधे नै भन्नु भएन। राधे राधे वृन्दावनमा,